देखे पछि आज मन मेरो कता कता। ल नमस्कार नमस्कार नमस्कार। ल सबैले स्वागत गर्नु। सेवारो सेवारो सोल्टीहरू सबैलाई सेवारो सेवारो। ल यहाँनिर त्यो पर्सेलिने हुनुहुन्छ महिला, नमस्कार सेवारो। Thank you welcome so much. ल यहाँ सबले एकदम हाम्रो क्या दामी संस्कार संस्कृति यो हो नि त। अनि त्यसरी नाच हेर्न आउँदा सेवारो भनेर अनि सेवा गर्ने होइन, अनि त्यसपछि भनेको यसरी नाच्ने। सही सही। ल ल ल लिम्बुनी राईनीहरूको त नाच त यति खतरा लाग्यो कि मलाई मा कसम होला। आम्मामा यो हो नि त नाच भनेको चाहिँ, यसलाई भन्छ नि त चण्डे नाच। यता अर्कै समूहको होइन, उता
गिद्दी भयो,
कस्तो लडिआयो क्या म त लास्टै गाह्रो क्या। आम्मा धन्य हात कस्तो लड्दैन दाइ, अनि लडिदिहाल्ने नि। अब यहाँ भनेको चाहिँ अर्कै समूहको डान्स हुँदैछ होइन, त्यता हामीले अर्कै समूहको डान्स हेरिसक्यौँ। अब यहाँ अर्को समूहको नाच हेर्न जाउँ, साकेला नाच। हो साकेला नाचमा यहाँ चाँड खाना पाइन्छ होला भनेर आएको, चाँड खाना पाइएन हौ। फुलबारी छ, फुलबारीमा एकछिन म नडिएर बस्न यार होइन
उता चतारा जानु छ छ्याङ खानु।
हो।
होइन भाइ,
अनि सुन्यो, यहाँनिर छ्याङहरू पाउँदैन, जाँड क्या जाँड होइन, कहाँ हो भन्नु? यसो जाँड मागेको, जाँड मागेर माग्ने निहुँमा मुही मागौँ भनेको पाइएन नि गाइस, कस्तो बालै नदिकन हिँड्ने यार, गाह्रो छ मलाई। ल जाउँ। तिर्खा लाग्यो निर्माया। यहाँ यत्रो केटीहरू छन् हेरे माथि, आम्मामा एक एकवटा छानेर लैजा भन्यो भने छानेर लान नसकिने रहेछ क्या, किनभने सबजना जति हेऱ्यो त्यति राम्री राम्रीहरू छन्, अनि त्यही भएर छान्नै सकिएन दिदी कोही पनि। खासमा भन्नुपर्दाखेरि चाहिँ लास्ट गिद्दी भयो क्या त्यहाँनिर। आम्मामा सोल्टीहरू अनि धान नचाउनु भनेको सबैजना अनि राम्री नै राम्री छ, कुन चाहिँ पट्याउनु कुन चाहिँ छान्नु, छान भनेर लैजा एकजना भनेर त्यहाँनिर दियो भने पनि लान नसकिने अवस्थामा परेँ म। ल सो गाइस, अब अहिले चाहिँ हामी साकेला नाच पनि हेरिसकेर अब फर्किनु पर्ने हुन्छ होइन। अब फेरि हामी फर्केर फेरि कहाँ जान्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, फेरि जहाँ पनि जान सक्छौँ हामी है। अनि त्यही भएर अब लाग्यो आजको हाम्रो दिनभरिको अब त्यही हो, या चलबल दिँदै हिँड्ने हो। अब आज भनेको यस्तै छ। अब फेरि अर्को पनि तल साकेला पार्कमा पनि फेरि नाच हुन्छ क्या, त्यहाँ पनि अब जानुपर्ने छ होइन। अब यहाँनिर हाम्रो दाजुहरूले पानीको व्यवस्था गर्नुभएको रहेछ। अब पानी चाहिँ हामी खाँदैनौँ, हामी खासमा छ्याङ खाने मान्छे परेको हो होइन। अब के गर्नु,
चियाको पनि व्यवस्था छ नि।
छ्याङको पनि व्यवस्था छ दाजु, छ्याङ चाहिँ हान्नुपर्ने हो एक। अनि यहाँदेखि तलसम्म छ क्या म मान्छे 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 मान्छेहरू सबजना लाइन लागेर ताँत लागेर मान्छे सबै यहाँदेखि जङ्गलभुरी क्या यो तलदेखि छ क्या मान्छेहरू चाहिँ होइन। टक्कसँग म यहाँ माथि आएर बसिरहेको छु, जस रमाइलो खुसी लाग्यो होइन यो। ल भाइ ल,
दाइलाई धेरै सपोर्ट गरिदिनु होला।
अनि त्यो त
हाम्रो दाइले साह्रै।
अहिले चाहिँ दादाहरूसँग आइसक्यो हामी डाँडामा पनि होइन। अब चाहिँ एकछिन बसेर गफसफ गरेर चाहिँ बस्ने हो एकछिन यहाँनिर चट्टसँगले। आम्मामामा
उहाँ हो निगा खाएको हामीले अस्ति।
कहाँ निगार त्यहाँ खाएको तपाईँहरूले? निगारले चाहिँ लास्ट झ्याउ गर्छ क्या। म चाहिँ अस्ति एकचोटि खाइदिएको एक गते होइन। आम्मामामा निगारले त मलाई त बियर निगार भोड्का सोड्का सब मिक्स हानेछ। 4 दिनसम्म धमधमे लागेर म यस्तो भएको थिएँ कि आम्मामा, तै पनि म विराट चोकमा खाएको केटाहरूसँग खाएर चट्टसँगले बसेको। 12 बजीतिर चाहिँ त्यहाँ मलाई बस्न मन लागेन। त्यसपछि म एउटा साथीकोमा आएँ, त्यसपछि साथीलाई अनि बाइकमा झिक्न आएर दमक मागेँ, त्यसपछि दमकसम्म आएर अनि त्यसपछि बितेको 3-4 दिन त मलाई लास्ट गाह्रो बनायो क्या आम्मामा। तर म जिन्दगी अब चाहिँ म जिन्दगी खाँदिनँ क्या यो धुमपान मद्यपान लागु औषध के यस्तो नो। अनि त्यही भएर चाहिँ गाइस, अब अहिले चाहिँ बुढा सुब्बा पनि आइपुगिसक्यौँ हामी होइन। बुढा सुब्बा अब धरानको चर्चासँगले अब आइसकिसक्यौँ। यो त अब लान दिँदैन होला। अब भित्रै हिँडिसक्यो होइन। भित्र चाहिँ अब पार्किङमा पुग्नु पाइन्छ होला बुढा। तर सुनसान रहेछ क्या, सब केही पनि रहेन रहेछ। आज चाहिँ लास्ट सुनसान रहेछ होइन। यो चाहिँ बाँस क्या, यो टुप्पो बेगारको बाँस हो होइन। खासमा चाहिँ टुप्पो बेगारको बाँस हेर्नुहोस्, संसारमा नेपालको यो बुढा सुब्बा मन्दिरमा मात्रै पाउँछ क्या यो टुप्पो बेगारको बाँस चाहिँ होइन। त्यही भएर अब के गर्नु, यस्तै छ पारा, यस्तै छ ताल, यस्तै छ केटाहरू, यस्तै छ माल, हल्लो हिँडो डुलो खायो बस्यो सुतो, जिन्दगी यसरी नै बित्दैछ। के गर्नु गाइजहरू, अब के गर्न पनि सकिएको छैन, केही हुन पनि सकिएको छैन। जिन्दगी भनेको डुलो, टुटे भ्लगर परियो, टुटे भ्लगर टुटे बाइकमा कुदो, हल्लियो डुलो, खायो सुतो। सरर र मोटर गाडीमा, मोटर गाडीमा। अब यो केटी आउँदैछ, केटीलाई यो चाहिँ नयाँ तरिका हो क्या अहिले केटीहरूलाई जिस्काउने केटाहरूको। यो चाहिँ फर्स्टमा चाहिँ मैले नै उत्पादन गरेको हो है। यो चाहिँ अब केटीहरूले देख्नु यति चाहिँ हान्नै पर्ने हुन्छ मैले, किनभने त्यति हानेन भने त फेरि नराम्रो त भनिहाल्छ। केटीहरूलाई पनि अब भाउ दिनु पऱ्यो नि त होइन। भाउ।